कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
केही बदलिएको छैन, बिल्कुल उस्तै छ, म उस्तै छु, छेउको फूल उस्तै छ। केही बदलिएको छैन, बिल्कुल उस्तै छ, म उस्तै छु, छेउको फूल उस्तै छ। तिमी पो झन्झन टाढा हुँदै हुँदै गयौ, तिमी पो झन्झन टाढा हुँदै हुँदै गयौ। केही बदलिएको छैन, बिल्कुल उस्तै छ, म उस्तै छु, छेउको फूल उस्तै छ। तिमी पो झन्झन टाढा हुँदै हुँदै गयौ। सँगै जीवन बाँच्ने यता कबुल उस्तै छ, सँगै जीवन बाँच्ने यता कबुल उस्तै छ। अल्मोडा राणा उप्रेतीको आफ्नै शब्द, संगीत र स्वरमा रहेको यही गीतको शब्द सापटी लिएर भन्न चाहन्छु तिमीलाई, आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। जिन्दगी संयोगै संयोगहरूको गठजोड हो। कहाँ कहाँबाट हिँड्दै आएको म, कहाँ कहाँबाट हिँड्दै आएकी तिमी, जिन्दगीको कुनै बिन्दुमा भेटिनु, मन पराउनु एकअर्कालाई अनि राजी हुनु सँगै हिँड्न, यी सबै संयोगहरूकै परिणाम त हुन्। कम्तीमा मलाई यस्तो लाग्छ। हुन त अरुणा लामाले गाइदिन्, भेटिनु छुटिनु त के हो र, संसारको रीत हो भनेर। तर त्यसै भनेर पनि कहाँ मान्दो रहेछ र मन। मनकै मान्छे छुटिने कुरालाई रीत न हो, भइ त हाल्छ यस्तो भनेर सम्हालिन कहाँ सहज हुँदो रहेछ र जिन्दगीमा। फेरि पनि भोग्नु त पर्ने नै रहेछ कि होइन भने यदि नचाहेकै कुरा पनि किन स्वीकार्न कर लगाउँछ त समयले। हामी उमेरको जुन भागदौडमा भेटियौं, सायद त्यो समय नै यस्तै थियो कि जस्तो पनि लाग्छ कहिले काहीँ त। त्यस्तो किन पनि भने हाम्रो अगाडि भविष्य नामको हाउगुजी उभिएको थियो। जब जब त्यसको बारेमा सोच्थ्यौं नि हामी, तब एक खाली डर मनभित्र उब्झिन थालिहाल्थ्यो। फलानाका छोराले छोराछोरीले यस्तो गरिसक्यो, फलानाका छोराछोरीले यस्तो गरिसक्यो भन्ने डायलग निरन्तर सुन्दा सुन्दा हामीलाई पनि फलानाकै छोराछोरी जस्तै भइदिनु पर्ने बाध्यता आइपरिदियो। ती फलानाका छोराछोरीले पनि त्यस्तै अरू फलानाका छोराछोरी जस्तै भइदिनका लागि आफूहरूको खुसी बन्दकी राख्नु परेको यथार्थ फलानाका बा आमाहरूले कहिले बुझ्ने खै। केही गर्नु मलाई पनि थियो, केही गर्नु तिमीलाई पनि थियो। र फलानाका छोराछोरीले केही गरिसकेपछि त झनै त्यो भन्दा माथि वा सो सरहको गरेर म पनि काम न काजको त होइन भन्ने पुष्टि गर्नुपर्ने बाजी जस्तो थियो हाम्रो सामु। त्यसैका लागि त समयको फेरो समातेर अघि बढ्नै पर्ने ठाउँमा पुगिदियौं हामी। समय आफ्नै सुरमा अघि बढ्यो, हामी आफ्नै सुरमा अघि बढ्यौं। दिन बित्यो, हप्ता बित्यो। दिन बित्न उति समय लागेन, हप्ता बित्न त्यति समय लागेन। यसैको छेकोमा महिना बितेको भने हामीले भ्यौ समेत पाएनौं कि सायद। जब यो भागदौडमा हामीले एकअर्कालाई फर्की हेर्यौं तब मात्रै पो थाहा पायौं कि हामी त निकै अघि पो पुगिसकेछौं कि भन्ने। प्रिय मान्छे, तर यहाँ सब थोक उस्तै छ। म उस्तै छु, म उभिएको धरातल उस्तै छ।
उस्तै छैन त केवल साथमा तिमी छैनौ। साथमा नहुनु त त्यति अस्वाभाविक होइन होला, तर अब साथमा नहुने गरी नै टाढा भइजाने हौ कि हामी भन्ने चाहिँ डर जस्तो लाग्न थालेको छ अचेल। खै कुन्नी, ज्यान टाढा भएपछि मन पनि क्रमशः क्रमशः टाढा भइजान्छ कि? नत्र भने प्राय केही समय टाढा हुने जोडीहरूमध्ये धेरै चाहिँ किन सधैँका लागि टाढा भइजान्छन् त? किन त त्यस्तो? जति टाढा उति माया गाढा भन्ने उक्तिको भाव आजको समयमा चाहिँ किन मिल्दैन त उति साह्रो? कि मलाई त्यस्तो लागेको मात्रै हो? त्यस्तो नहुन पनि सक्छ र हुन पनि। तर आफैले गर्ने महसुस न हो जिन्दगी भन्नु पनि। यस्तै महसुसले होला सायद मनमा शंकाको खात पनि थपिँदै जाँदो रहेछ, अविश्वासको पर्खाल पनि ठडिँदै जाँदो रहेछ, अनि खोइ खोला सुकियो भने जसरी बिलाएर जान थाल्दो रहेछ मनको माया। बितेको केही समय हामी एकअर्कासँग त्यति नजिक भएनौ, हुन पाएनौ कि भएनौ। मन हुँदा हुँदै पनि नजिक हुन नपाउनु एउटा कुरा हो, तर नजिक हुनै नचाहनु चाहिँ बिल्कुल फरक हो। मलाई डर त्यसैको त हो, भुल्यौ तिमीले भन्ने अथवा भुल्न चाह्यौ तिमीले भन्ने। मैले पढेको थिएँ केही अघि, टाउको दुखेको औषधि बनाउन एक औषधि विशेषज्ञले कोला नट र कोलाको पातहरूको प्रयोग गरिरहेका थिए। संयोगवश दुवै वनस्पतिको धुलो कार्बोनेटेड पानीमा मिसिन पुग्यो। केही समयपछि उनले टेस्ट गरे, एकदमै मिठो भएपछि त्यो कोका कोलाको रूपमा आयो। यति पढेपछि मलाई लागेको चाहिँ के थियो भने, कहिलेकाहीँ हामी गर्न खोज्छौं एक, तर भइदिन्छ अर्कै, तर त्यसरी बनिदिने अर्को अवस्था पनि झन नयाँपनका साथ स्थापित भइदिन्छ। जिन्दगीमा पनि यस्तै पो हो कि, जस्तो तिमी बढ्न चाह्यौ अघि, खै पुग्यौ कि पुगेनौ त्यो त तिमीलाई नै थाहा होला, तर त्यो अघि बढ्ने सिलसिलामा मबाट भने कसो कसो टाढियौ कि तिमी, नजिक भयो कि अरूसँगै, जसरी टाउको दुखेको ओखती बनाउने सिलसिलामा कोका कोला बन्न पुग्यौ, कतै त्यस्तै पो भयो कि? यस्तो पो लाग्न थालेको छ अचेल त मलाई। मन हो अनेक लाग्न पुग्छ, अब लागि त गो, के पो भनौँ र। जे हुन खोज्दैछ गलत हुन्छ होला, यसरी त मनभित्रै खत हुन्छ होला। जे हुन खोज्दैछ गलत हुन्छ होला, यसरी त मनभित्रै खत हुन्छ होला। अहिले त यो भन्दा त्यो राम्रो लाग्ला, अहिले त यो भन्दा त्यो राम्रो लाग्ला। जे हुन खोज्दैछ गलत हुन्छ होला, यसरी त मनभित्रै खत हुन्छ होला। अहिले त यो भन्दा त्यो राम्रो लाग्ला, तर माया भोलि पर्सि अवगत हुन्छ होला, तर माया भोलि पर्सि अवगत हुन्छ होला। आज भोलि हाम्रो कुरा नभएको धेरै भयो, भेट्ने रहर झनै पुरा नभएको धेरै भयो। आज भोलि हाम्रो कुरा नभएको धेरै भयो, भेट्ने रहर झनै पुरा नभएको धेरै भयो। मेटी नपो लाग्यो कि त हिँडेका ती डोबहरू, हिँड्ने दूरी साँघुरा नभएको धेरै भयो। आज भोलि हाम्रो कुरा नभएको धेरै भयो। थाहा सञ्चार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्। बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले एक फेर सुनेपछि कसै न कसैसँग कुनै न कुनै बेला कुरा गर्न मन लागेको एउटा रेडियो कार्यक्रम बहकिने मन।
कतै सम्बन्ध ठिकठाक अघि बढाइरहेको तपाईँ, कतै सम्बन्धमा गचक गुचक बेहोरिरहेको तपाईँ, अनि कतै चाहिँ यो मनको कारोबारमा यति बेला चाहिँ नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। अगेनाको कराईमा पानी उम्लिएपछि पिठो हालेर ढिँडो ओढाल्न हतारिने भान्सेहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न हतार हतार आइपुगे। साथी कुमार परियारसँगै। कस्तो छ खै जाडो त्यता, न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै, छानो कस्तो छ, आज पनि आए म त बस्छु मनमा भनी, तर मनको कोठा ठूलो सानो कस्तो छ। नमस्कार, आज पनि यो चिसो चिसो रातमा कार्यक्रम बहकिने मनको साथमा हामी आइसकेका छौं। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ। देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। बहकिने मनको फेसबुक पेजमा यतिखेर फेसबुक लाइभ पनि भइरहेको छ। केही क्षणपछि युट्युबमा पनि कार्यक्रम हामी राख्छौं। सबै सबै माध्यमबाट सुनिरहनुभएका तपाईंलाई मन ओछ्याएर आज पनि स्वागत। आजैबाट पर्वतको रेडियो समृद्ध नेपालबाट पनि बहकिने मन प्रसारण शुरू भएको छ। मलाई रेडियो समृद्ध नेपालका कार्यक्रम प्रमुख बसन्त थापाजीले केही बेर अघि फोन गर्नुभएको थियो। एक हप्ता अगाडि पनि कुरा भएको थियो, अघि चाहिँ सम्झाउनु भएको थियो। अरू साथीहरूले पनि बहकिने मन तपाईँको रेडियोबाट प्रसारण गर्न चाहनुहुन्छ भने बहकिने मनको फेसबुक पेजमा पनि तपाईँले म्यासेज पठाउनु भए हुन्छ। 1,64,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको पेज छ, अथवा मेरो आफ्नै नामको फेसबुक पेजमा पनि, मेरो व्यक्तिगत फेसबुक पेजमा पनि तपाईँले म्यासेज पठाउनु भयो भने म तपाईँलाई मेरो मोबाइल नम्बर दिन्छु अनि हामी त्यहाँ थप कुराकानी गर्न सकिन्छ। खासै गर्नुपर्ने चाहिँ केही पनि छैन। तपाईँहरूले आफ्नो रेडियोको महत्त्वपूर्ण समयमा बहकिने मन हामी बजाउन तयार छौँ भनेर निर्णय गर्नुभयो भने अरू त खासै केही पनि गर्नु परेन। हामी प्रविधिको विकाससँगै यस्तो अवस्थामा आइसकेका छौँ। अब त अनलाइनबाट धेरै रेडियोहरूले अनलाइनबाट नै जोड्नुहुन्छ, नेट राम्रो भइहाल्छ रेडियोहरूमा, अरू समस्या हुँदैन। मात्र प्रक्रियागत रूपमा औपचारिकताको लागि कुरा गरौँ भन्ने चाहिँ हो। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौं। विगत केही श्रृङ्खलाबाट फोनमा आउने साथीसँग हामी विचार चाहिँ लिँदैनौँ, मुक्तक मात्रै सुन्छौँ। आज हामी विचार सधैँ जस्तो केही श्रृङ्खलाबाट गरे जस्तो विचार चाहिँ हामी बहकिने मनको फेसबुक पेजमा आज दिउँसै लेखिएको थियो यो विषय, त्यहीँबाट सकेसम्म धेरै विचारहरू, प्रतिनिधिमूलक विचारहरू लिन्छौँ। साताको 6 मुक्तक पनि फेसबुक पेजबाट लिनु नै छ, लिएर आएको छु मैले। आजको विषय चाहिँ के छ भने एकजना केटी साथीले पठाउनु भएको थियो। म 21 वर्षकी भएँ, मैले लभ गरेको केटा 26 वर्षको छ। हामी लभ परेको 3 महिना जति पछि नै उसले मलाई शङ्का गर्न थाल्यो। राति राति रक्सी खाएर फोन गर्छ, त राम्रो केटी नै होइन, तेरो धेरै केटा छन् भन्छ। तर मेरो त्यस्तो केही पनि छैन, म उसलाई मात्रै प्रेम गर्छु। ऊ चाहिँ बरु मेरै अघि पनि अरू केटीहरूसँग पनि फोनमा कुरा गर्छ। उसले मलाई छोड भन्छ, तर म उसलाई भुल्नै सक्दिनँ, उसलाई भुल्न ऊबाट टाढा हुनै सक्दिनँ, के गर्ने होला भनेर लेख्नु भएको थियो। यो विषयमा धेरै विचारहरू म फेसबुकबाट पनि लिनेछु। अन्तमा केही कुरा मेरो पनि राख्नेछु आवश्यक पर्यो भने। तपाईँ फोनमा आउन चाहने साथी चाहिँ मुक्तक लिएर आउनुहोला है। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279, यो दुईटा नम्बर खुला गरेका छौँ। पहिले तपाईँले कुमारजीलाई मुक्तक चाहिँ सुनाउनुपर्छ, अनि त्यसपछि चाहिँ उहाँले भित्र फोन दिएपछि तपाईँको र मेरो कुराकानी हुन्छ। म यो क्रममा साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक सुरु गरिहाल्छु है। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक र बुधबार बिहिबारतिर हामीले स्ट्याटस राखेका हुन्छौँ बहकिने मनको फेसबुक पेजमा, त्यही आएका मुक्तकहरूमध्येबाट लिएर आउने हो 6वटा मुक्तक।
पहिले चाहिँ 12वटा मुक्तक हामी देखाउँछौँ, यी 12बाटै 6वटा छानिनेछन् भनेर, किनकि त्यति भएपछि अर्कोको मुक्तक अर्कैले आफ्नो नाममा पठाएको भए पनि त्यहाँ करेक्सन गर्न पाइन्छ कि, त्यसैले हो त्यो देखाउन थालिएको छैन। नत्र पहिले चाहिँ सिधै साताको 6 भनेर पढिने, तर त्यसरी पढ्दाखेरि अरूकै मुक्तक अर्कोको नाममा पठाइदिइरहेको हुने रहेछ। त्यसैले त्यो क्रम रोक्नलाई हामीले सुरुमा 12 मुक्तक भनेर देखाउँछौँ। धेरै साथीहरूले चाहिँ मुक्तक कसरी पठाउने, कहाँ पठाउने भनेर पनि सोध्नुहुन्छ। त्यसैले बहकिने मनको फेसबुक पेज जुन 1,64,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ बुधबार बिहिबारतिर हामी स्ट्याटस राख्छौँ, यही मुक्तक पोस्ट गर्नुहोला भनेर, त्यही पोस्ट गर्नुहोला, त्यही मध्येबाट 6वटा लिएर आउने हो। यो हप्ताको साताको 6 मुक्तक अन्तर्गत पहिलो मुक्तक सुमन स्याङबो खोटाङका साथीको, ऋणको जरा उखाल्नु छ प्रगति गरेर, घर व्यवहार सम्हाल्नु छ प्रगति गरेर। ऋणको जरा उखाल्नु छ प्रगति गरेर, घर व्यवहार सम्हाल्नु छ प्रगति गरेर, मेरो चुलोमा आगो बाल्न सहयोग नगर्नेको मनमा आगो बाल्नु छ प्रगति गरेर, मनमा आगो बाल्नु छ प्रगति गरेर। अर्को मुक्तक गणेश सापकोटा विजयनगर 4 कपिलवस्तुका हुनुहुन्छ। गर्न सक्छ ठुलै हानि सुधार्नु होला भनी हाले रिस नमानी सुधार्नु होला। गर्न सक्छ ठुलै हानि सुधार्नु होला भनी हाले रिस नमानी सुधार्नु होला। कुनै पनि पक्षबाट फाइदाजनक छैन रक्सी चुरोट खाने बानी सुधार्नु होला। र तेस्रो मुक्तक हरि कणेल नवलपरासीका साथीको, कसरी चलेको थियो घरको गुजारा भुल्नु हुँदैन, कति बगाए होलान् पसिनाका धारा भुल्नु हुँदैन। कसरी चलेको थियो घरको गुजारा भुल्नु हुँदैन, कति बगाए होलान् पसिनाका धारा भुल्नु हुँदैन। आमाको दुधको 10 धाराको कुरा गर्दा महोदय, बुवाको परिवार प्रतिको अभिभारा भुल्नु हुँदैन, बुवाको परिवार प्रतिको अभिभारा भुल्नु हुँदैन। अब म केही विचारहरू लिन्छु। अघि नै मैले भने एकजना केटी साथीले पठाउनु भएको विषय कि म धेरै प्रेम गर्छु, तर मेरो प्रेमीले चाहिँ मलाई प्रेम सम्बन्ध सुरु भएको 3 महिनापछि नै रक्सी खाएर फोन गर्ने, त अरूतिर धेरै केटाहरू छन् भन्ने, मलाई छोड भन्ने गरिरहेछ, के गर्ने होला, म उसलाई भुल्न सक्दिनँ भन्ने साथीको प्रश्नमाथि धेरै साथीको विचार छ, म केही लिन्छु। रोबर्ट विश्वकर्माले काभ्रेबाट लेख्नु भएको छ, यदि तपाईँ नै उहाँलाई छोड्न सक्दैन भन्नुहुन्छ भने यो त हदसम्मको तपाईँकै गल्ती हो, किनकि जबरजस्ती तपाईँ उहाँसँग जोडिँदै हुनुहुन्छ, त्यसकारण सम्बन्ध समयमै टुङ्ग्याएकै राम्रो होला। त्यसैगरी भवानी पनेरूले डडेलधुराबाट लेख्नु भएको छ, उसको पछि पछि किन लाग्नु, छोड्नुहोस्, अवश्य सकिन्छ भुल्न, त्यसको पछि लागि समय बिताउनु भन्दा पनि उसैका अगाडि त्यो भन्दा पनि माया गर्ने जोडी रोज्नुहोस्, बसाउनुहोस् घरबार, ताकि यो त्यो सम्बन्ध देखेर उसलाई डाह लागोस्। यसैगरी धेरै साथीहरूले उसलाई छोड्नु नै राम्रो हो भनेर लेख्नु भएको छ। अनिता विके, उमाशंकर पासवान, नेहरू खड्का, सीता मगर, स्मरणिका खनाल, निर्मला केसी, वर्षा छेत्री, प्रदीप चौधरी, दिनेश पुर्कोटी, विमला नेउपाने लगायतका अरू थुप्रै साथीहरूको उस्तै उस्तै विचार छ। उसलाई छोड्नु नै राम्रो हुन्छ, त्यसले अझ यसरी नै पछि लाग्दा झन् उसले पछि पछि झन् विवाहपछि झन् बढी हेप्छ, यस्तै यस्तै खाले विचार। यसै गरी अर्को विचार म लिन्छु, वन्दना विश्वकर्माले लेख्नु भएको छ, कस्तो प्रेम हो यो तिम्रो, म तिम्रो प्रेममा कुनै गन्तव्य देख्दैन, मलाई लाग्छ यस्तो कुनै प्रेम हुँदैन जसलाई तिमी प्रति कुनै विश्वास छैन। जो केटाले तिम्रो मायामा प्रश्न गर्न सक्छ उसलाई तिमी माया गर्छौ, पहिला आफू को हौ त्यो सोच, तिम्रो नि आफ्नो अस्तित्व छ, आफूले आफ्नो मूल्य गर्न सिक, लेख्नु भएको छ। फोनमा आउने साथीको मुक्तक सुनौ अब चाहिँ। हेलो,
हजुर नमस्कार,
नमस्ते, को बोल्नुभयो?
म बर्दियाबाट सौगात श्रेष्ठ।
सौगाजी, तपाईँको पछाडि रेडियो बजिरहेछ हो,
पक्कै पनि।
अलि टाढा बस्नुहोस् न ल, कि तपाईँ टाढा आउनु पर्यो कि रेडियो अलि टाढा लानु पर्यो, अलि डिस्टर्ब आउने कि त्यही भएर।
हुन्छ, म रेडियोभन्दा अलिकति पर जान्छु।
ए हुन्छ। सौगातजी बर्दियाबाट भन्नुभयो है, कतिको चिसो छ बर्दियातिर?
हजुर, अहिले चाहिँ हिजोसम्म चाहिँ चिसो थियो, अहिले चाहिँ घाम लागेको छ भन्नुपर्छ। माघेको एक दुई गते त पानी परेर चिसो नै भयो, अहिले चाहिँ त्यो मौसम खुलेको छ।
है, पानी पर्यो। म पनि चितवनतिर थिएँ, पानी परिरहेको थियो, एक गते दुई गते ठुलै पानी परिरहेको थियो।
पक्कै पनि सायद हजुर चितवन हुँदाखेरि म पनि चितवन नजिकै आसपासमै थिएँ, त्यस्तै नै थियो मौसम उता पनि।
ए ल सौगातजी, अब चाहिँ मुक्तक सुनौ तपाईँको।
हुन्छ। यात्रा बीच कति आए कति गए मतलब गरिएन, यात्रा बीच कति आए कति गए मतलब गरिएन, कोही नजिक कोही टाढा भए मतलब गरिएन, एउटा तिमी नै थियौ जसमा संसार भुलिदिए मैले, एउटा तिमी नै थियौ जसमा संसार भुलिदिए मैले, सम्झाउन त अरूले नै सम्झाए मतलब गरिएन।
नजिक भएर पनि टाढा जान सक्छन्, नजिक भएर पनि टाढा जान सक्छन्, जाँदा जाँदै हाम्रो मुटु लान सक्छन्। नजिक भएर पनि टाढा जान सक्छन्, जाँदा जाँदै हाम्रो मुटु लान सक्छन्। जोगिनु त पर्ने रहेछ प्रेममा पनि त, जोगिनु त पर्ने रहेछ प्रेममा पनि त, आफ्नै जस्तो ठानी अनेक कसम खान सक्छन्, आफ्नै जस्तो ठानी अनेक कसम खान सक्छन्। नमस्कार सौगातजी, छुट्टिन्छौँ आज।
हुन्छ, नमस्ते।
हस्, नमस्ते। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। काठमाडौँबाट प्रसारण भइरहेको कार्यक्रम देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ तपाईँले सुनिरहनु भएको छ। अर्को साथी हुनुहुन्छ फोन सम्पर्कमा। हेलो,
हजुर दाइ नमस्कार।
नमस्कार, को बोल्नुभयो?
रुकुम पश्चिमदेखि हिरा मगर।
हिराजी, रुकुम पश्चिमबाट है।
हजुर।
मैले किन दोहोऱ्याएको भने अलि तपाईँको आवाज मेरो कानमा चाहिँ प्रष्ट नआएको जस्तो भएर म कन्फर्म गरेको। अनि हिराजी, के गर्नुहुन्छ तपाईँ?
त्यतिकै दाइ, अध्ययन प्लस अन्य काम।
अध्ययन भनेको चाहिँ कतिमा?
+2।
ए त्यही सोधेको नि, अध्ययन कतिमा गर्नुहुन्छ भनेर। हामीले फोनमा चाहिँ विचार लिन छोड्यौँ कि केही श्रृङ्खलादेखि, अनि त्यही भएर अरू केही थप कुरा गरे जस्तो गरेर मुक्तक सुनौ भन्ने लागेर अरू कुरा गरेको। अब हिराजीको मुक्तक।
योभन्दा पहिला पनि सोध्नु भएको थियो है,
हजुर,
योभन्दा पहिला पनि सोध्नु भएको थियो पढाइ त।
ए होला, हुन्छ। अब तपाईँको मुक्तक सुनौ।
ल ल। कोही भन्छन् हिरा मोती सुन माया हो, कोही भन्छन् दया लाग्दो गुण माया हो। कोही भन्छन् हिरा मोती सुन माया हो, कोही भन्छन् दया लाग्दो गुण माया हो। भनिदिनुहोस् ए महावीर दाई, छुट्याउनै भो गाह्रो, धनी अनि गरिब मध्ये कुन माया हो।
खै मैले पनि त्यस्तो के भन्ने होला, खै मैले पनि त्यस्तो के भन्ने होला, नभएको प्रेम कति गन्ने होला। खै मैले पनि त्यस्तो के भन्ने होला, नभएको प्रेम अझै कति गन्ने होला। भन्न त अनेक थरी अर्थ लगाइदिन्छन्, लगाउन त अनेक थरी अर्थ लगाइदिन्छन्, को चाहिँ होला प्रेमको त्यति जान्ने होला, को चाहिँ होला प्रेमबारे त्यति जान्ने होला। नमस्कार, छुट्टिन्छौँ।
Thank you.
कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। साताको छ मुक्तक अन्तर्गत मुक्तक पनि बाँकी छ। म तर फोनमा आउने साथीसँगै कुरा गरिहाल्छु, एकजनासँग हुन्छ। कुमार, हेलो,
हजुर दादा नमस्कार।
नमस्ते, को बोल्नुभयो?
हजुर राम विवश।
कहाँबाट रामजी तपाईँ?
हजुर दैलेख हाल चाहिँ काठमाडौँ टोखा नगरपालिका 3 धनेश्वरदेखि।
ए, काठमाडौँमै हुनुहुँदो रहेछ। अनि के को सिलसिलामा हो, अध्ययन हो कि काठमाडौँ नै कामको सिलसिला हो कि कसो हो?
हजुर म चाहिँ यो गीत सङ्गीततिर छु अनि त्यही भएर यतातिर नै बसेँ।
ए गीत सङ्गीत भनेको तपाईँ गाउनुहुन्छ हो?
हजुर गाउने अनि सिर्जना।
एल्बम निकाल्नुभयो कि अब तयारीमा हुनुहुन्छ अथवा गीत रेकर्डिङको?
हजुर गीतहरू पनि आइरहेको छ दुई चारवटा अनि निकाल्ने प्रोसेसमा पनि।
ए ल, तपाईँसँग कुरा भएकै यही अवसरमा भनिदिनुहोस् न, तपाईँको गीत युट्युबहरूमा छ?
हजुर युट्युबमा छ, एक दसैँ गीत छ अनि दोहोरी गीत हो।
के सर्च गर्नुपर्छ ल भनिदिनुहोस् त, अहिले सुनिरहेका साथीहरूले पनि सर्च गरेर सुन्न सक्ने गरेर के टाइप गर्ने होला युट्युबमा?
युट्युबमा एउटा चाहिँ दसैँ गीत छ ऊ भएको फेरि आयो दसैँ, सञ्जय परियार अनि सिर्जना ब्राइलीको आवाजमा रहेको छ, जुनमा चाहिँ मेरो लय शब्द रहेको छ। अनि अर्को समयमै चल्छ भन्ने जुन गीतमा चाहिँ अर्जुन गुरुङ करिश्मा घरती मगरको आवाज अनि मेरो शब्द अनि भर्द नकाल देकोटा भन्ने को चाहिँ स्वर चाहिँ लय रहेको छ जुन गीत। अनि अन्य गीतहरू अर्को गीत आउँदैछ छिट्टै नै, मेरो स्वर अनि शब्द लय चाहिँ साथीको रहेको छ, जुन फुलको डाली छ डिजे दोहोरी डिजे टाइपको।
ए दोहोरी डिजे जस्तो हो त्यो चाहिँ।
हजुर हजुर
ल, हाम्रो शुभकामना ल तपाईँलाई, राम्रो होस् तपाईँको गीत, सफलता तपाईँले सोचे जस्तै सफलता मिलोस्।
हजुर हजुर धन्यवाद। हजुर धन्यवाद।
अब तपाईँको मुक्तक सुन्ने
हजुर हुन्छ, सुरु गरेँ है त।
हुन्छ।
ओठको हाँसो आँसुसँग साट्नु पर्यो आज, ओठको हाँसो आँसुसँग साट्नु पर्यो आज, पूर्व पश्चिम हुँदै जीवन काट्नु पर्यो आज। माया भन्दा ठुलो केही छैन जस्तो लाग्थ्यो कुनै दिन, माया भन्दा ठुलो केही छैन जस्तो लाग्थ्यो कुनै दिन, अतीत भुली पराईको हात समात्नु पर्यो आज, ओठको हाँसो आँसुसँग साट्नु पर्यो आज, पूर्व पश्चिम हुँदै जीवन काट्नु पर्यो आज।
दुःखसँग खुसी सारा साट्नु पर्दा तनाव हुन्छ। दुःखसँग खुसी सारा साट्नु पर्दा तनाव हुन्छ, अनि यादमै मात्र यो जिन्दगी काट्नु पर्दा तनाव हुन्छ। दुःखसँग खुसी सारा साट्नु पर्दा तनाव हुन्छ, अनि यादमै मात्र यो जिन्दगी काट्नु पर्दा तनाव हुन्छ। फेरि पनि कसैले त के छ खबर भनी सोध्छन्, फेरि पनि कसैले त के छ खबर भनी सोध्छन्, सब ठिकठाक छ भन्दै गफ छाट्नु पर्दा तनाव हुन्छ, सब ठिकठाक छ भन्दै गफ छाट्नु पर्दा तनाव हुन्छ। नमस्कार, छुट्टिन्छौँ।
हजुर नमस्कार।
हस्, साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक बाँकी छ। म यो 3वटा मुक्तक पढिहाल्छु। पछाडि यो बहकिने मनको त्यो धुन चाहिँ बजाइरहनु पर्यो कुमार, है, अलि मजा आउँछ कि त्यति भएपछि। ल ठिक छ, यति भएपछि अलि आनन्द आउने। चौथो नम्बरको मुक्तक छ यो साताको 6 मुक्तक अन्तर्गत सुरेश अर्याल धादिङका हुनुहुन्छ। केही छैन यसको गुण किन लगाउनु भन्नेले जेसुकै भनुन् किन लगाउनु, केही छैन यसको गुण किन लगाउनु भन्नेले जेसुकै भनुन् किन लगाउनु, बरु लैनो भैँसी किनेर दुध खाइन्छ, केही न कामको यो सुन किन लगाउनु, केही न कामको यो सुन किन लगाउनु। पाँचौं नम्बरको मुक्तक खिमा रोकाया शिवलय 6 जाजरकोट के हुनुहुन्छ। थोरै ईर्ष्या गर्नु अति डाहा गर्नुहुन्न, सक्नेले गर्छ प्रगति डाहा गर्नुहुन्न। थोरै ईर्ष्या गर्नु अति डाहा गर्नुहुन्न, सक्नेले गर्छ प्रगति डाहा गर्नुहुन्न। जिन्दगी यसै पनि त गुजारिएकै छ, देखेर अरूको सम्पत्ति डाहा गर्नुहुन्न। र अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत छैटौं मुक्तक सुमित अधिकारी अतीत लमजुङका साथीको मुक्तक हो यो। दिल दुखाई मुटु जलाई कति सम्झिनुपर्छ, तिमी नै भनिदेऊ मलाई कति सम्झिनुपर्छ। दिल दुखाई मुटु जलाई कति सम्झिनुपर्छ, तिमी नै भनिदेऊ मलाई कति सम्झिनुपर्छ। भन्नलाई त अब मलाई बिर्सिदेऊ भनिहाल्यौ, भन तिमीलाई बिर्सनलाई कति सम्झिनुपर्छ, भन तिमीलाई बिर्सनलाई कति सम्झिनुपर्छ। साताको 6 मुक्तक अन्तर्गत यति नै यो हप्ताको लागि। म केही विचारहरू पढ्छु। आज जो साथीले सोध्नु भएको थियो कि मेरो प्रेमीले मलाई फोनमा सधैँ मलाई छोड भन्छ, रक्सी खाएर फोन गर्छ, तेरो धेरै केटाहरू छन् भन्छ, बरु ऊ चाहिँ मेरो अगाडि पनि अरू केटीहरूलाई फोन गरिरहेको हुन्छ, मलाई भुल भन्छ, म छोड्न चाहिँ सक्दिनँ, के गर्ने होला भनेर म केही विचारहरू पढ्छु। फोनमा आउने साथीले एकैछिन रोकेर। अनिता तण्डुकारले काठमाडौँबाट लेख्नु भएको छ, जुन मायामा नै विश्वास छैन भने त्यस्तो मायामा परेर आफ्नो समय र जिन्दगीलाई खेर नफाल्नुहोस्। आफ्नो भविष्यलाई राम्रोसँग सोच्नुहोस्। सही निर्णय गर्न नसक्दा यस्तो प्रेमले पछि नराम्रो घटना घटाउन सक्छ। कुस्मिला हुमागाई लेख्नुहुन्छ, बिहे भएर डिभोर्स हुनुभन्दा लभ पर्दैमा छुट्नु राम्रो हो। एक दुई दिन पीडा होला तर जिन्दगीभर नमेटिने दाग लाग्दैन। कृतिका क्रिस्टी लेख्नुहुन्छ, अरूले छोड दिनुहोस् भन्दा सहज लाग्छ तर आफू त्यो ठाउँमा बसेर सोच्दा निकै गाह्रो पर्छ जस्तो लाग्छ। र सबभन्दा पहिले त के कारण छ त्यो बुझ्नतिर लाग्नुहोस्, एकपटक भेटेर कुरा गर्नुहोस् अनि हजुरहरूको कस्तो सम्बन्ध थियो पहिले त्यो बुझेर निर्णय लिनुहोस्। नरेन्द्र नेपालीले लेख्नु भएको छ, 3 महिनाको लभ, त्यो पनि जडिया शंकालु त्यस्तासँग लभ गरेर के जिन्दगी खेर फाल्नु भएको, त्यो एउटा दुर्घटना हो, बिर्सिँदै हुन्छ नि, बिर्सिदिए लेख्नु भएको छ। सन्ध्या फुयाल शर्मा लेख्नुहुन्छ, उसले रक्सी खाएर हजुरमाथि अहिलेदेखि त्यस्तो व्यवहार गर्छ, पछि सँगै बिहे भएपछि हजुरको जीवन सुखी हुन सक्दैन, बरु अहिले नै छोडेर एक दुई महिना, अहिले छोडेर एक दुई महिना टेन्सन लिने, पुरै जीवन खुसीले बिताउनुहोस्। राधा छेत्री लेख्नुहुन्छ, तपाईँको प्रेममा 3 महिनामै शङ्का उत्पन्न भयो, त्यसैले अलि सोचेर निर्णय लिनुहोस् ताकि प्रेम भाव नै नभएको मान्छेको पछाडि लागेर भविष्य बिगारे भनेर पछुतो नलागोस्। एम छेत्रीले ओमानबाट लेख्नु भएको छ, तपाईँले आफैलाई पनि मूल्याङ्कन गर्नुहोस् र उसलाई पनि मूल्याङ्कन गर्नुहोस्, कहाँ के को कमी भयो त त्यसको उत्तर निकाल्नुहोस्। अब सच्चिने ठाउँ भए सच्चिनुहोस्, जसले तपाईँलाई आउँदा दिनमा सफल बनाउनेछ, तर यही प्रेम सफल बनाउन लाग्छ भनेर आफ्नो अमूल्य समय खेर नफाल्नुहोस्। अनिता महरा आरसी लेख्नुहुन्छ, लभ परेको 3 महिनामा त्यस्तो शङ्का गर्छ, छोड भन्छ भने त्योसँग कसरी जिन्दगी काट्न सक्नुहुन्छ र कसरी सम्बन्ध दिगो हुन सक्छ? त्यसैले बेलैमा होस पुर्याएर त्यस्तालाई छोडेकै राम्रो। सन्तोष दर्नालले खोटाङबाट लेख्नुहुन्छ, लभ गरेको नि खासै धेरै भएको रहेनछ, यति छोटो समयमै यस्तो परिस्थिति आयो भने सोच्नुहोस् भविष्यमा के होला, त्यही पनि एकचोटि सम्झाउने प्रयास गर्नुहोस्, भएन भने यस्तो सम्बन्धमा नरहँदै राम्रो होला। अब म फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म वर्षा राई अस्मी, उदयपुरको कटारीबाट,
ए, उदयपुरमा कुन रेडियोबाट सुन्दै हुनुहुन्छ?
सोलु एफएमबाट।
ए ल, अलि अन्तिममा छौँ, मुक्तक नै सुनाउनुहोस् तपाईँको।
हस्, सिन्दुर पोते साडी चोली लिएर आउनु, सिन्दुर पोते साडी चोली लिएर आउनु, मधुर मुस्कान मिठो बोली लिएर आउनु। सिन्दुर पोते साडी चोली लिएर आउनु, मधुर मुस्कान मिठो बोली लिएर आउनु। प्यारा तिम्रै प्रतीक्षामा दिनहरू बित्दैछन्, प्यारा तिम्रै प्रतीक्षामा दिनहरू बित्दैछन्, मलाई लिन छिट्टै डोली लिएर आउनु, मलाई लिन छिट्टै डोली लिएर आउनु।
सोचे जस्तै समाचार मिलोस् तपाईलाई, सोचे जस्तै समाचार मिलोस् तपाईलाई, जीवनभर राम्रै व्यवहार मिलोस् तपाईलाई। सोचे जस्तै समाचार मिलोस् तपाईलाई, जीवनभर राम्रै व्यवहार मिलोस् तपाईलाई। इच्छाहरू पूरा होन् हामी यति भन्छौं, इच्छाहरू पूरा होन् हामी यति भन्छौं, प्रेममय जीवन बन्ने आधार मिलोस् तपाईलाई, प्रेममय जीवन बन्ने आधार मिलोस् तपाईलाई। उहाँ गइसक्नु भएको छ। एकजनासँग भ्याउँछौं कि कुमार अझै आउनुभयो भने लिउँ है, तिनजेल म अरू यहाँ विचारहरू पढ्दै गर्छु। कमला खड्काले लेख्नु भएको छ, उसले आफ्नो स्वार्थ समयमै देखाएकोमा खुसी हुनुपर्छ। 2-3 महिना त हो, सम्झनुहोस्, 2-3 महिनामा नै यस्तो भयो यस्तो भन्नेसँग तपाईँ जिन्दगीभर कसरी बाँच्न सक्नुहुन्छ? कुमार विश्वकर्माले रोल्पाबाट लेख्नु भएको छ, जानेलाई बाटै छ बस्नेलाई ठाटै छ भने चाहिँ उसले जसरी भुल्नु नै उपयुक्त होला। बरु भुल्नको लागि उसलाई जस्तो सजिलो बनाउन ऊ जस्तै अरू असल प्रेमी किन नखोज्न नपरोस् लेख्नु भएको छ। समुद्र अर्यालले गुल्मीबाट लेख्नु भएको छ, एकतर्फी माया कहिले सफल हुँदैन, त्यसैले उसलाई भुल्नु नै उपयुक्त हुन्छ कि? सुदेश पोखरेलले पोखराबाट लेख्नुहुन्छ, भनिन्छ जहाँ माया त्यहाँ शंका हुन्छ, तर त्यो शंकाले कस्तो रूप लिन्छ या लिएको छ त्यसमा भर पर्ने कुरा हो। तर तपाईँले भने जस्तो तपाईँको केटा साथीले तपाईँलाई गरेको शंकाले चाहिँ तपाईँहरूको सम्बन्ध आगामी दिनहरूमा नराम्रो हुन्छ होला, यसकारण तपाईँले उसलाई छोड्नु नै राम्रो होला। छविलाल विष्टले लेख्नु भएको छ, शंकाको आगोले मायाको घर जलाउन खोज्नेहरूदेखि सजग रहँदा फाइदा होला, आजको शंकाले भोलि लंका हान्न सक्छ। म फोनमा हुने साथीसँग कुरा गर्छु, अन्तिम साथी आजको लागि। हेलो,
हेलो, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म रामनाथ, घर बैतडी, हाल काठमाडौँदेखि।
काठमाडौँ। के को सिलसिलामा हुनुहुन्छ रामनाथजी?
म नेपाली सेनामा कार्यरत छु।
ए, भन्न मिल्छ कुन के ब्यारेक गण के भन्ने छ नि, ब्यारेक भन्ने छ क्या?
म एयरपोर्टदेखि हुँ। एयरपोर्ट हाम्रो ब्यारेक छ, एयरपोर्टदेखि।
ए, खुसी लाग्छ। अझ विशेष गरी यो तपाईँहरूको हुन्छ नि भनेको सेना प्रहरी जस्ता सङ्गठनहरूमा रहने साथीहरूले पनि धेरै माया गरेर कार्यक्रम सुन्नुभएको खबर आउँदाखेरि ओहो त्यहाँ त धेरैजना सँगै बसेर सुन्नुहुँदो रहेछ अथवा ड्युटीमा बस्दा पनि सुन्नुहुँदो रहेछ भन्ने कुराले
हजुर, सुनिरहेको छु प्रायः जसो फुर्सद मिलेको बेलामा।
हस्, धन्यवाद त्यसको लागि। अझै यस्तै माया तपाईँको पाउन लायक काम गर्न सकौँ भन्ने कामना गर्छु। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हस्। न त साह्रो न त गिलो भयो जीवन, बस्दा उठ्दा दुखिरहने पिलो भयो जीवन। न त साह्रो न त गिलो भयो जीवन, उठ्दा बस्दा दुखिरहने पिलो भयो जीवन। न त दाम्लो छेक्न सक्छ न त भाँची जान्छ, बिहान बेलुकी हल्लिरहने पिलो भयो जीवन, बिहान बेलुकी हल्लिरहने किलो भयो जीवन। हस्,
जे आँट्नुहुन्छ त्यसका लागि निडर हुनुपर्छ, जे आँट्नुहुन्छ त्यसका लागि निडर हुनुपर्छ, साथ दिने छेउमा त्यस्तो भर हुनुपर्छ। जे आँट्नुहुन्छ त्यसका लागि निडर हुनुपर्छ, साथ दिने छेउमा त्यस्तो भर हुनुपर्छ। कति सपना देखेपछि पछि पूरा गर्ने नहो, कति सपना देखेपछि पछि पूरा गर्ने नहो, तर खुट्टा उठाई पाइला चाल्ने जाँगर हुनुपर्छ, तर खुट्टा उठाई पाइला चाल्ने जाँगर हुनुपर्छ। नमस्कार, छुट्टिन्छौँ है।
हस्।
हस्, ल, अरू साथीहरूसँग आज कुरा गर्न भ्याउँदैनौँ, अब अन्तिम अन्तिममा छौँ। यो विषयमा विचार पनि राख्नुपर्ने छ एकछिन, तर भनिहाल्न मन लागेको एउटा कुरा चाहिँ, एउटा कुरा मैले अलि 1-2 वर्ष अगाडि पनि भनेको थिएँ होला, पहिले सुन्ने साथीहरूलाई त खालि यो महावीर गफ मात्रै बढी दिन्छ भन्ने पनि लाग्ला तपाईँहरूलाई। त्यतिखेर पनि गफ चाहिँ लाग्यो, तर पछि हटियो। अब चाहिँ कामै गरौँ जस्तो लागेको छ। भनेको मेरो मुक्तकहरूको संग्रह निकालौँ भन्ने मलाई लागेको छ। अरू नयाँ मुक्तकहरू पनि छन्। म पछिल्लो समय त्यति फेसबुकमा मुक्तकहरू मैले राखिरहेको छैन, लेखेर मात्रै राखेको छु, मसँग छ ती मुक्तकहरू। र पहिले पनि अलि राम्रो लागेको आफैलाई अलि राम्रो मानेको धेरैले त्यस्ता मुक्तकहरूको संग्रह निकालौँ कि भन्ने लागेको छ। के भन्नुहुन्छ तपाईँ? बहकिने मनको फेसबुक पेज अथवा मेरो आफ्नै महावीर विश्वकर्मा नामको फेसबुक पेज छ, त्यहाँ यसो सुझाव पठाउनुहोस् न, कसो होला मुक्तक संग्रह निकाल्दा भन्ने चाहिँ। आजको विषयमा मलाई पनि केही भन्नु छ। एकजना साथीले जसरी सोध्नु भएको थियो, मेरो प्रेमीले मलाई छोड मात्रै भन्छ, रक्सी खाएर सधैँ फोन गरेर अनेक थरी मलाई शङ्का उपशङ्का गर्छ भनेर के गर्ने होला भन्नुभएको थियो। छोड्न पनि म सक्दिनँ, भुल्न पनि भनेर। गाह्रो त भइहाल्छ साथी, प्रेम गरेको व्यक्तिसँग छुट्ने भन्ने कुरा सजिलो हुने त कुरै भएन। तर अहिले नै यसरी समस्याग्रस्त भइरहेको सम्बन्ध तपाईँले कति परसम्म यसरी धकालेर लैजान सक्नुहुन्छ भन्ने कुरा हो।
दिनको संकेत बिहानीले गर्छ भन्छन् नि। बिहान धुम्म भयो भने दिउँसो पानी पर्न सक्छ वा बिहानै प्रष्ट घाम लाग्यो भने दिनभरि मौसम सफा हुन्छ भन्ने अनुमान गर्न सक्छौं नि हामी। ठ्याक्कै सम्बन्धमा पनि यो कुरा लागु हुन्छ। भोलि कस्तो हुन्छ सम्बन्ध भन्ने कुरा अहिले चाहिँ सम्बन्ध कस्तो छ भन्नेमा धेरै भर पर्छ। अहिले नै हरेक रात रक्सी खाएर फोन गर्ने, तपाईँको चरित्रमाथि शङ्का गर्ने व्यक्तिसँग यदि भोलि विवाह भइहाल्यो भने त्यसपछिको जीवन के होला झन्? किनकि तपाईँले त मलाई थाहा थिएन, माघी विवाह जस्तो हुन्छ नि, रक्सी खान्छ भने मलाई थाहा थिएन अथवा यसरी शङ्का गर्छ भन्ने थाहा थिएन भन्ने कुरो भएन। यो त तपाईँलाई पहिले नै जानकारी दिएको हो। त्यो व्यवहार त के होला त पछि झन्? त्यो कति साथीहरूले भन्नुभयो नि अहिले नै छुट्नु बरु त्यो यो अलिक कम पीडा होला पछि भन्दा भनेर। मुख्य कुरा चाहिँ अहिले अर्कोले ब्रेकअप दिइरहँदा पनि पछि लागिरहन मन किन लाग्छ कसैलाई भन्नेमा हो जस्तो लाग्छ। अहिलेको धेरै साथीहरू, धेरै युवा साथीहरूको समस्या यहाँनिर हो कि जस्तो लाग्छ। एउटाले छोडिसक्यो, अर्को पछि लागेको लागेको लागे कि ऊ फर्किँदैन। किनकि उसले त अहिले नै तत्काल अब म तँलाई छोड्छु भने होइन नि, उसले त छोड्छु भन्ने डिसिजन लिनुभन्दा कति समय अगाडिबाट सोचिरहेको छ, अब यसलाई म छोड्छु अथवा यसको विकल्पमा अर्कोसँग नजिक हुन्छु भनेर बिस्तारै सोच्दा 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 ऊ त अब एकदम बलियो अवस्थामा आइसक्यो कि तपाईँलाई उसले अब म तँलाई छोड्छु भन्दाखेरि ऊ चाहिँ बलियो छ, उसलाई कुनै पनि टेन्सन नहुने अवस्थामा आइसक्यो। तर तपाईँले पहिलोचोटि सोच्नुभयो यसले अब मलाई छोड्छ भन्ने लाग्दाखेरि त आकाशै खसे जस्तो, पहाडै खसे जस्तो आफूमाथि हुन्छ नि। त्यसैले त्यो व्यक्ति फर्किने सम्भावना अलिक कम हुन्छ के, म अब तँलाई छोडेँ, हाम्रो प्रेम सम्बन्ध टुङ्गियो भन्ने। किनकि उसले धेरै पहिलादेखिको त्यो तयारी अनुसार बल्ल डिसिजन सुना हुन्छ। हामी डिसिजन सुन्नेलाई चाहिँ भर्खरै यसले भनेको हो, भर्खरै मैले यसलाई मनाउन सकेँ भने मान्छ भन्ने लाग्छ। यस्तो अलिक कम हुन्छ। तर यस्तो अलिक कम हुने हुँदा नि किन धेरै पछि लाग्न मन लाग्छ भने जो एकहोरो लगावको कारण हो। प्रेममा असाध्यै एकहोरो लगाव हुन्छ। अर्को चाहिँ आफूलाई कमजोर सोचेर पनि हो, म कमजोर छु, यो सबै यो धेरै राम्रो छ अथवा मैले यसलाई पाउनु त धेरै ठुलो कुरो हो भनेर, यसले मलाई पाउनु चाहिँ कति ठुलो कुरो हो भन्ने कुरा नै भुलिदिन्छौँ हामी। अर्को ऊ बाहेक संसार नै छैन भन्ने जस्तो भ्रम पनि हुन्छ कि प्रेममा। बाँकी ऊभन्दा बाँकी यति ठुलो संसार छ, यति धेरै व्यक्तिहरू छन्, ऊभन्दा राम्रो व्यक्ति भेटिएला, उपयुक्त, राम्रो भन्दा नि उपयुक्त भनौँ आफ्नो लागि, तर त्यतातिर हामी सोच्न भ्याउँदैनौँ। यसले त जीवन बिगार्छ। त्यसैले यस्ता डिसिजन लिँदाखेरि चाहिँ अलिक गम्भीर भएर जीवनप्रति सोच्नुपर्छ। यो फिल्मी कुरा गरेर पनि हुँदैन, व्यवहारिक हुनुपर्छ। जीवनमा व्यवहारिक हुने बहानामा केही त्यस्ता असमानताहरूका समाजले बनाएका बनी बनाऊ केही त्यस्ता चिजहरू छन् भने जुन चाहिँ वैज्ञानिक छैन, त्यो विज्ञान सम्मत छैन, अन्धविश्वासमा आधारित छ, रूढिवादमा आधारित छ भने त्यस्ता कुरा त भत्काउनै पर्यो, होइन? त्यो व्यवहारिक हुने भएन र फेरि परिवारसँग नजिक भएर सबै त्यही कुरा मान्नुपर्छ भन्ने त होइन। तर मैले भन्न खोजेको व्यवहारिक चाहिँ जीवनसँगै बिताउने भन्ने कुरो कतिको त्यो प्र्याक्टिकली कतिको उपयुक्त हुन्छ भनेर चाहिँ सोच्नु पर्यो। नत्र दुखैमा पुग्ने बाटो किन हिँडिरहनु, यहाँनिर मोड आइपुगेको छ, मोडिने नि यहीँबाट, होइन? अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेल कार्यक्रमसँगै बस्नुहुने तपाईँ सबैप्रति धन्यवाद दिन चाहन्छु। अन्तिममा प्रमोद पोखरेलले लेखेर रेशम चौधरीले संगीत भरेपछि दिपा झाले गाउनुभएको एउटा गीत छ, असारमा रोपे माया साउनमा सरेछ, भदौमा गोडे माया असोजमा मरेछ भन्ने। यो गीत छुट्याउँछु र म महावीर विश्वकर्मा पनि एउटा मुक्तक चाहिँ अन्तिममा सुनाउँछु। कुमारलाई धेरै धन्यवाद। सबै रेडियोका टेक्निसियन साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ अब छुटिनुपर्ने बेलामा आएका छौँ। अहिले यस्तो छ, भोलि झन कस्तो होला, चरित्रमै शङ्का गर्ने वचन कस्तो होला। अहिले यस्तो छ, भोलि झन कस्तो होला, चरित्रमै शङ्का गर्ने वचन कस्तो होला। बेला छँदै सोच्नु साथी, पछुताउनु अघि, यस्तै पारा हो भने त जीवन कस्तो होला, यस्तै पारा हो भने त जीवन कस्तो होला। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।